ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोषि तस्मै तं वदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम शान्तिः शान्तिः शान्तिः। त दर्शकवृन्द, म आज धर्म भनेको के हो भन्ने सन्दर्भलाई प्रश्न पार्दैछु। वैदिक सनातन धर्म भनेको के हो? हामी धर्म धर्म भन्छौँ, यसलाई ग्रन्थहरूले के भन्छन्? पूर्वीय मूल्य मान्यता अनुसार पूर्वीय सभ्यताको, वैदिक सनातन सभ्यताको मूल्य मान्यता के छ धर्मपरक, यस विषयमा म चर्चा गर्न गइरहेको छु। धर्म भनेको वास्तवमा संसारलाई प्रतिष्ठित गर्ने चिज हो। धर्मो विश्वस्य जगतः प्रतिष्ठा, धर्मले विश्वलाई प्रतिष्ठित गर्छ, हामीलाई स्थिर बनाएको छ, मानव सभ्यतालाई सुन्दर बनाएको छ र यसले धरती लोकान अथवा ध्रियते पुण्यात्माभिः, यसलाई धरती लोकान, धर्मले संसारलाई धारण गरेको छ। धर्म भनेको स्वभाव हो, धर्म भनेको अस्तित्व हो, धर्म भनेको पहिचान पनि हो। त्यस कारणले गर्दा धरती लोकान, जसले लोकलाई धारण गर्छ, संसारलाई धारण गर्छ। किन संसार त कति बेरसम्म रहन्छ भन्दा अस्तित्व हुन्जेल, सद्भाव हुन्जेल, सामाजिक सद्भाव, प्राणी मात्रमा दयाभाव, आपसी सहिष्णुता रहन्जेल समाज टिक्छ, राष्ट्र टिक्छ, अनि यो विश्वको हाम्रो सभ्यता टिक्छ। त्यसले गर्दा धरती लोकान इति धर्म, जसले संसारलाई धारण गरेको छ। र धर्मले मात्रै संसार धारण गरेको होइन। ध्रियते पुण्यात्माभिः, जो पुण्य पवित्र आत्मा भएका व्यक्तिहरू, निश्चल स्वभाव भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले जसलाई धारण पनि गरेका छन्, उनीहरूले धारण गर्नाले गर्दा यसको नाम धर्म। धर्मले हामी सबैलाई धारण गर्यो, अटायो, संसारमा जीवित तुल्याउने वातावरण सिर्जना गर्यो र यसलाई ज्ञानी, विद्वान, विदुषीहरूले यसलाई सहर्ष धारण गरे। त्यसले त सबैलाई संसारमा सहज तरिकाले अटाएको छ। कणाद वैशेषिक दर्शनमा के भनिएको छ भने यतो विधेय निश्रेयस सिद्धि स धर्म, जहाँबाट मानवको आत्यन्तिक कल्याण हुन्छ, पूर्णतया मानवलाई कल्याण हुन्छ, त्यसको नाम धर्म हो। जसले हित गर्छ, जसलाई आचरण गर्नाले, धारणा गर्नाले, स्वीकार गर्नाले, आत्मसात गर्नाले चौतर्फी कल्याण हुन्छ, त्यसको नाम हो धर्म। आश्वालायन गृह्यसूत्र भन्ने ग्रन्थमा भनिएको छ, धारणा श्रेय आदधाति इति धर्म, जसलाई धारणा गर्नाले कल्याण प्राप्त हुन्छ। त दर्शकवृन्द, धर्मलाई स्वीकार गर्नेवाला व्यक्ति सुखी हुन्छ, किनभने त्यसले मनमा सन्तुष्टि प्रदान गर्छ। सुख भनेको सन्तुष्टि प्राप्त भयो भने मात्रै व्यक्तिलाई सुख हुन्छ। मनु के भन्नुहुन्छ? मनु त भन्नुहुन्छ वेदोखिलो धर्ममूलम, अखिल वेदः धर्ममूलम। धर्मको हाम्रो वैदिक सनातन हिन्दू धर्मको मूल चिज भनेको, मूल भनेको वेद हो। त्यही भएर वेदः प्रणिहितो धर्म यधर्मस्तद् विपर्यय, वेदले प्रतिपादन गरेको चिजलाई आत्मसात गर्नु धर्म हो, वेद विपरीत कर्म गर्नु अधर्म हो। त्यसले गर्दाखेरि धर्म वेद निर्दिष्ट छ र यसले संसारलाई प्रतिष्ठित मात्रै तुल्याएको छैन। धर्मे सर्वम प्रतिष्ठितम, नारायण उपनिषदमा लेखिएको छ, धर्ममै सबै संसार प्रतिष्ठित छ। र के भन्नुहुन्छ, दक्ष स्मृतिमा भनिएको छ, सुखम वाञ्छन्ति सर्वे हि तच्च धर्म समुद्भवम तस्मात् धर्म सदा कार्य सर्ववर्णै प्रयत्नतः। मान्छे सुख चाहन्छ। संसारको हरेक व्यक्ति, सामान्य रोडमा काम गर्नेदेखि लिएर ग्रह उपग्रहमा दौडनेवाला व्यक्ति, ती सबै व्यक्तिले आत्मसन्तुष्टि खोजे, सुख खोजेका हुन्। सुख केले दिन्छ? आत्मसन्तुष्टिले दिन्छ। दक्ष स्मृतिमा त्यही भएर भनिएको छ, सुखम वाञ्छन्ति सर्वैः, सम्पूर्ण संसारका मानवहरूले, अरू प्राणीले पनि सुखै चाहन्छन्, विशेष मानवकै कुरा गरौँ, मानवले सर्वे वाञ्छन्ति, सबैले सुख चाहन्छन्, तर त्यो सुखबाट प्राप्त छ। तर त्यो सुख चाहिँ सम्पूर्ण वर्णहरूले, सबै व्यक्तिहरूले धर्मलाई आचरण गर्यो भने मात्रै प्राप्त हुन्छ। व्यक्ति धर्म विपरीत काम गरेर सुख खोज्छ। अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, शोषण, दमन जस्ता कार्यहरूद्वारा एकछिन व्यक्तिले केही प्राप्त गर्ला, तर उसलाई सन्तुष्टि हुन सक्दैन, परिणाम श्रेयस्कर हुन सक्दैन, परिणाम सुखप्रद हुन सक्दैन, परिणाम आनन्ददायक हुन सक्दैन। त्यसले गर्दा सुख चाहनेवाला व्यक्तिले धर्मको सहारा लिनुपर्छ, त्यो पनि वैदिक सनातन धर्म। र मनुले धर्मका 10वटा लक्षण बताउनु भएको छ। धर्म केलाई भनिन्छ भन्दा भन्नुहुन्छ, धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। धृति, धृति भनेको धारण गर्नु, स्वभाव धारण गर्नु, आचरण धारण गर्नु, संस्कार धारण गर्नु, यी सबै धर्मभित्रका चिजहरू। क्षमा, आफूसँग शक्ति हुँदाहुँदै कसैले गल्ती गर्यो, गल्ती गरे बापतमा दण्ड दिने क्षमता हुँदाहुँदै उनी शरणमा आए, गल्ती स्वीकार गरे, मैले गल्ती गरेछु, उनले गल्ती स्वीकार गरे भने हाम्रो पूर्वीय सभ्यता, पूर्वीय मान्यता अनुरूप तिनलाई क्षमा दिनुपर्छ, तिनलाई सुध्रने मौका दिनुपर्छ। अन्तिम अवस्थासम्म व्यक्तिले सुध्रने मौका प्राप्त गर्ने स्वतन्त्र अधिकारको रूपमा पूर्वीय वाङ्मयहरूमा व्याख्या गरिएको छ। त्यसले गर्दा क्षमा भनेको शक्ति, दण्ड दिने शक्ति हुँदाहुँदै यदि गलत गर्ने व्यक्ति आफूसँग गल्ती भयो भन्ने महसुस गरेर आउँछन् भने तिनलाई माफी दिनुपर्छ, सुध्रने मौका दिनुपर्छ। कत्रो उदार छ वैदिक सनातन धर्म। अनि अर्को दमः, मनलाई दमन गर्नु। मन अत्यन्त चुलबुले छ, चञ्चल छ, चपल छ, तर त्यो चञ्चल चपल मनलाई दमन गर्नुपर्छ। अनि अस्तेयम, चोरी नगर्नु। चोरी भनेको सम्पत्ति चोर्नु मात्रै होइन, ब्याङ्क फोर्नु मात्रै होइन, कसैको घर फोर्नु मात्रै होइन चोरी। कामचोर, हरेक ठाउँमा कामचोर। काहीँ समय कार्यालयमा काम गर्नेवाला व्यक्तिले समय चोर्नु, निर्धारित समयमा नपुग्नु, निर्धारित काम नगर्नु। अरू कृषकले जुन समयमा जे काम गर्ने हो त्यो काम नगर्नु, त्यो पनि चोरीको एउटा सूक्ष्म भेदभित्र पर्दछ। कुनै नेताले जे प्रतिज्ञा गरेर गएको छ, सबैले प्रतिज्ञापूर्वक उनले देखाएका आश्वासनबाट आश्वासित भएर जनताले त्यहाँ पुर्याइदिए, उनको इच्छा पुरा भयो। त्यसपछि जनतालाई बिर्सनु, जनताका पट्टि लागेर काम नगर्नु, त्यो पनि काम चोरी हो। अनि अरू हरेक व्यक्तिले, हरेक पेसाका व्यक्तिले आफ्नो जिम्मेवारी वहन नगर्नु, जिम्मेवारीमा ठग्ने प्रयत्न गर्नुको नाम चोरी हो। त्यसलाई स्तेय भनिएको छ। अरू चोरी त चोरी नै भइहाल्यो, त्यसले गर्दा अस्तेय, चोरी नगर्नु धर्म हो। अनि शौचम, शुद्धतामा ध्यान दिनु। धर्मको लक्षण हेर्नुहोस् त, शुद्धतामा ध्यान दिनु। शरीर शुद्ध, मन शुद्ध, विचार शुद्ध, चिन्तन शुद्ध, अनि व्यवहार शुद्ध, सबै कुरा शुद्धतामा ध्यान दिनु, हरेक कुराको शुद्धता। अनि इन्द्रिय निग्रह, इन्द्रियलाई निग्रह गर्नु। इन्द्रियले जे जे भने जता जता ताने त्यतै त्यतै गइरह्यो भने मानवको अस्तित्वै नरहन सक्छ। त्यसले गर्दा इन्द्रियलाई, इन्द्रियको वशमा आफू होइन, इन्द्रियलाई आफ्नो वशमा राख्नु, यो सनातन धर्मको एउटा लक्षणभित्र पर्छ। अनि धीर विद्या, धी भनेको बुद्धि हो। तीक्ष्ण बुद्धि राख्नु, योग गरेर, साधन गरेर, निधिध्यासन गरेर, शौचमा ध्यान पुर्याएर, शुद्धतापूर्वक आहार व्यवहारमा ध्यान पुर्याएर बुद्धिलाई तीक्ष्ण बनाउनु, मेधालाई। अनि विद्या स्वीकार गर्नु। विद्या भनेको ज्ञान हो, विद ज्ञानै, ज्ञानलाई विद्या भनिन्छ, विचारलाई विद्या भनिन्छ। विद विचारणे विद्रिलाभे, आत्मिक अन्तर हृदय सन्तुष्ट बनाउनु, सन्तुष्ट परक लाभ गर्नुलाई विद्या भनिन्छ। जुन जुन कुराले, जुन जुन ज्ञानले, जुन जुन सिपले, जुन जुन व्यवहारले, जुन जुन स्वभावले आत्मसन्तुष्टि हुन्छ त्यो चिज प्राप्त गर्नु, त्यो के हो भन्दा विद्या हो। अनि सत्य, त्यति भएपछि मात्र सत्यता, सत्यमा रहनु, सत्यप्रति विश्वास गर्नु, जुन यथार्थ हो त्यो कहिल्यै परिवर्तन हुँदैन, त्यो कुरामा विश्वास गर्नु। ईश्वर सत्य त ईश्वर पनि हो। त्यसले गर्दा अक्रोध, अर्को सज्जन क्रोध नगर्नु। क्रोध त सबैलाई आउँछ, स्वाभाविक हो, तर क्रोधलाई शमन गर्ने अभ्यास गर्नु। जहीँसुकै होइन, फेरि जहीँसुकै क्रोध शमन पनि हुँदैन। अत्याचारका विरुद्ध फेरि क्रोध शमन गरेर बस्यो भने अत्याचारीहरूले अत्याचार गरिरहन्छन्, तर बिफाँटमा रिसाउने काम गर्नु हुँदैन। र अत्याचार कुनै पनि सङ्कटका लागि ठुलो क्रोध होइन, चिन्तन गर्नुपर्छ, विचार। क्रोधले चिन्तन विचारलाई मारिदिन्छ, त्यसपछि क्रोधले पराजय गराउँछ। यी धृति, क्षमा, दम, स्तेय, शौच, इन्द्रिय निग्रह अनि तीक्ष्ण मेधा, विद्या, सत्यता अनि क्रोध नगर्नु, यी सम्पूर्ण 10वटा लक्षण मनुले धर्मका लक्षण बताउनु भएको छ। यी 10वटा लक्षणले परिपूर्ण भयो भने व्यक्ति सुखी बन्छ। र यहाँनिर महाभारतको शान्ति पर्वमा के भनिएको छ भन्दा, धर्मे वर्धति वर्धन्ते सर्वभूतानि सर्वदा तस्मिन् ह्रसति ह्रियन्ते तस्मात् धर्मं न लोपयेत्। यस्तो मिठो कुरा व्यासजीले लेख्नु भएको छ। हेर्नुहोस् त, धर्मे वर्धति वर्धन्ते सर्वभूतानि सर्वदा, सम्पूर्ण संसारका प्राणीहरूको वृद्धि भयो भने सृष्टि रहन्छ। प्राणीहरू विनाश भए, क्षय हुँदै गए भने संसारको सृष्टि अघि बढ्न सक्दैन। जस्तो डाइनोसर जस्ता प्राणीहरू कति लोप भएको हामी इतिहासमा पढ्छौँ। कुनै सभ्यता, कुनै व्यक्ति, कुनैको अस्तित्व लोप हुनु हुँदैन। त्यो लोप भयो भने विनाश हुन्छ। त्यसले गर्दाखेरि यहाँ भनिन्छ धर्मे वर्धति वर्धन्ते, धर्म बढ्यो भने मात्रै सम्पूर्ण प्राणीहरू बढ्छ। धर्म बढ्यो भने मानवको शक्ति बढ्छ। मानव मानवमा विभेद हुँदैन, मानव मानवमा लुछाचुँडी हुँदैन, मानव मानवमा द्वन्द्व हुँदैन। अन्तर्द्वन्द्व भएन भने विकास हुन्छ। त्यसले गर्दाखेरि विकासोन्मुख त फेरि द्वन्द्व पनि एक प्रकारको विकाससँगको प्रतिस्पर्धात्मक द्वन्द्वले केही गर्दैन, तर अस्वस्थ द्वन्द्वले, अस्वस्थ प्रतिस्पर्धाले मानवलाई कहिले फाइदा गर्दैन। स्वस्थ द्वन्द्व गर्नुपर्छ, त्यसले लाभ प्राप्त हुन्छ। त्यसले गर्दाखेरि धर्म बढ्यो भने प्राणीहरू बढ्छन्, मानव सुखी हुन्छ। त्यो तस्मिन रसति धर्मेल रसति, यदि धर्मको ह्रास भयो भने, धर्म घट्यो भने, समाजमा पापको सत्ता बढ्यो भने मानव कहिले सुखी हुन सक्दैन। किनकि पापले त अन्याय गर्छ, अत्याचार गर्छ, दुराचार गर्छ, बलात्कार गर्छ, त्यसले समाज कसरी सुखी हुन्छ र? थिचोमिचो गर्छ, असहिष्णुता फैलाउँछ, त्यसले कहिल्यै सुख हुन सक्दैन। तसर्थ धर्म तस्मात् धर्मम न लोपयेत्, त्यसले गर्दा धर्मलाई कहिल्यै पनि लोभ गर्नु हुँदैन। त्यसले यसरी हामी के बुझ्छौँ भने प्राय गरेर धर्म भनेको वस्तु स्वभाव हो। धर्म हरेक वस्तुको स्वभावलाई, हरेक चिजको पदार्थको स्वभावलाई पनि धर्म मानिएको छ। तर वैदिक सनातन हिन्दु धर्म भनेर ती अगाडि वैदिक सनातन हिन्दू यी जोडेकाले गर्दा धर्मको फाल्टै लक्षण निस्किएको छ। सामान्य धर्म त हरेक पानीको पनि धर्म हुन्छ, हावाको पनि धर्म हुन्छ, वनस्पतिको धर्म हुन्छ, प्रकृतिको धर्म हुन्छ, हरेक चिजको धर्म हुन्छ। हाम्रा शरीरका अङ्ग अङ्ग प्रत्यङ्गको अलग अलग धर्म होला, कानको अलग, नाकको अलग, जिब्राको अलग धर्म, शरीरका अवयवको अलग अलग धर्म। त्यो वस्तु स्वभाव हो धर्म, त्यो सामान्य लक्षण हो। तर वैदिक सनातन हिन्दु धर्म वेद सम्बद्ध भएकाले गर्दा वैदिक, वेदात भवम वैदिकम, वेददेखि भएकाले गर्दाखेरि, वेदलाई आधार ग्रन्थ मानिएकाले गर्दाखेरि वेद प्रणीतो धर्म यधर्मस्तद् विपर्यय, वेदले प्रतिपादन गरेको धर्म नै हाम्रो हिन्दु धर्म हो। त्यही भएर वैदिक सनातन यो कहिलेदेखि सुरु भयो? अनादि छ, कहिलेदेखि भयो भयो।
हाम्रो त सम्बन्ध वैदिक सनातन, यो सनातन धर्मको सम्बन्ध ईश्वरदेखि सुरु भएको अहिलेसम्म चलिरहेको छ। त्यही भएर वयम अमृतस्य पुत्राः, हामी ईश्वरकै सन्तति हौँ, ईश्वरकै वंशज हौँ, हामी ईश्वरकै अंशबाट संसारमा अवतरित भएका प्राणी हौँ हामी। सम्पूर्ण प्राणीहरू ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति, सबैको हृदय देशमा, हृदयको अन्तर कुनामा ईश्वर बसेको छ। त्यही र त ऊ सबैलाई जीवित तुल्याउँछ, त्यही र त हामी सबै बाँचेका छौँ। त्यसले गर्दा सज्जन, सनातन धर्म भनेको अनादि धर्म हो, प्राचीनतम धर्म हो र यो अर्वाचीन धर्म पनि हो। किन प्राचीनदेखि अर्वाचीन अहिलेसम्म तन्किँदै तन्किँदै आइरहेको धर्म भएकाले गर्दा यो त स्वाभाविक रूपमा प्राचीन अर्वाचीन दुइटै हुने भयो। यो अनन्त सभ्यता हो सनातन धर्म। र सनातन धर्म मानवताको मर्म हो अनि वर्म हो अनि अस्तित्व हो।